नमस्ते सबैलाई नमस्ते। आज फेरि यसो लाइभमा आइदिएको। यो हाम्रो के रे, के गर्छस् मङ्गले आफ्नै ढङ्गले भन्ने छ नि, त्यो मङ्गले के, त्यो मङ्गले मान्छे को हो, त्यो ज्ञानेन्द्रको बारेमा किन बोलिरहेछ भन्ने म त अचम्म परिरहेको छु यार। यसले आफ्नो काम गरे हुँदैन भने, यो मङ्गलेले आफ्नो काम गरे, आफ्नो पेसा के हो, आफ्नो प्रोफेसन के हो, त्यो कुरामा लागेर चुपचाप काम गरे हुँदैन भने यो ज्ञानेन्द्रको पछाडि किन लागेको छ? ज्ञानेन्द्रले आफ्नो काम गरिरहेको छ, ज्ञानेन्द्रले उसको बारेमा त कहिले पनि एक शब्द बोलेन त। तर यो ज्ञानेन्द्रको विषय लिएर मिडियामा आउँछ। यो मिडियामा ल्याउने झोलेलाई पनि कस्ता खालका मिडिया हुन्, किन ल्याउँछन्, यसको प्रसङ्ग के छ, जनतासँग यसको प्रत्यक्ष रिलेसन के छ, यसको त नेतासँग मात्रै रिलेसन रहेछ, केपीसँग घुँडा टेकेर प्रभुको अपरम्पार जस्तै त्यो प्रभुको कृपाले बाँचिया रहेछ नि त, त्यो भएर त्यो बोल्दै रहेछ। त्यसलाई चाहिँ अब ज्ञानेन्द्रलाई ठिक पार्न पर्यो, विरोधी भावना जगाउनु पर्यो ज्ञानेन्द्रप्रति भनेर यसले चाहिँ सरकारबाट खटाए जस्तो लाग्छ मलाई यो त, यो मङ्गले भन्ने। आखिर एउटै ठाउँको मान्छे हो, यदि तँ देश विकास चाहन्छस्, एउटा देशमा सुशासन भ्रष्टाचार निर्मूल गर्न चाहन्छस् भने त ज्ञानेन्द्रको समर्थन भएर तैँले जानुपर्ने होइन। ज्ञानेन्द्रका एक एकवटा नराम्रा पोइन्टहरू के के छन् त भनेर देखा। र अर्को कुरा त सरकारको पक्ष लिएर बोल्छस् नि होइन, त्यो सरकारका त पोइन्टेड कुराहरू 10वटा एउटा पोइन्टेड जनताको हितमा के के अहिलेसम्म 2-2.5 वर्षमा निर्णय गरेर के के राम्रा काम गर्यो भनेर यसो पोइन्ट बुँदागत रूपमा आ त एउटा इन्टरभ्यूमा खै के के भन्दो रहेछ हामी पनि बुझौँ। तैँले 10वटा एउटा राम्रा कुराहरू उठाएर पोइन्टहरू ल्याएर आउँछस् भने बुँदा हामी 100वटा पोइन्टहरू दिन सक्छौँ सरकारले जनताको विरुद्धमा र आफ्नो सरकारको पक्षमा र नेताहरूको पक्षमा मात्रै काम गरेका कुराहरू, नेता उसले गरेका गल्तीहरू प्रमाणसहित हामी 100वटा पुगाउन सक्छौँ जनताहरू, बुझिस्? एउटा लाटो जनताले पनि बुझ्ने गरी, छर्लङ्ग बुझ्ने गरी यस्ता यस्ता निर्णयहरू, यस्ता यस्ता नेताहरूको पक्षमा यस्ता यस्ता कुकृत्यहरू सरकारले गरेको छ, कसैले बुझाएको छैन सोच्या हो मङ्गले? आखिर के का लागि त ज्ञानेन्द्रको विरोधीमा उत्रेको कारण चाहिँ के? तँ यो जहिले पनि घमण्ड गर्छ म डिग्री होल्डर हो, डिग्री होल्डर। त ए बे चुतिया, तँ जस्ता डिग्री होल्डर त मुझे कोरियामा आलु छिल्छन् नेपालीले। तँ जस्ता झोले, तँ जस्ता मुजी खातेहरूको कारणले गर्दा अहिले ती पढे लेखेका शिक्षित युवाहरू कोरिया जान पुगेका छन्। सरकारले नगरेका कामलाई पनि ए घाँटीको नसा चुटिने गरी, मुला नसा चुटिने गरी बोल्छस् सरकारको पक्ष लिएर। तैँले सरकारले राम्रो काम गरेर जनतालाई हाय हाय गरेको तँ जस्ता भुसियाहरू बोल्न आउनु पर्दैन। सरकारले एउटा यदि दिमाग खोपडीमा दिमाग भएको, के अरे खोपडीमा गिद्दी भएको सरकार थियो भने जनताले दिएका यस्ता विरोधी भाषणहरू र जनताले गरेका विरोधबाट एउटा शिक्षा लिनुपर्ने, उसले कमेन्टहरूलाई लिएर त्यसलाई चाहिँ सुधार आफ्नो एउटा शिक्षाको रूपमा ग्रहण गर्नुपर्ने हो। दिमागमा खोपडीमा दिमाग भयो, के अरे गिद्दी भएको सरकार भए थाहा छ, सल्लाहकारको दिमागमा गुद्दी भए, नेताहरूको दिमागमा गिद्दी भए, उसका आसेपासेहरूको दिमागमा गिद्दी भए, उसले एउटा जनताले दिएको एउटा सुझावको रूपमा उसले ग्रहण गर्नुपर्ने जनताले दिए गरेका कमेन्टहरू, भाषणहरूलाई, विरोधलाई। सक्षम नेता भनेको त्यो हुन्छ। सक्षम नेताले कहिले पनि रिसिबीमा उत्रिँदैन, के अरे बदलाको भावना लिँदैन। थाहा छ जनताहरूलाई जनता भनेको के हो, सर्वोपरि जनता भनेको के हो सबैलाई थाहा छ त। जनता बिना देश हुँदैन भन्ने थाहा छ, जनता बिना नेता हुँदैन रहँदैन, जनता नभए नेता के को भन्ने कुरा त सबैलाई थाहा छ त। खालि खुत्केको न ठेक न टुप्पोको जडो त्यत्तिकै आएर मिडियामा सिधै ज्ञानेन्द्र शाहीको कुरा गर्न लाग्छ। बाबा ज्ञानेन्द्र तेरो के बिगारेको छ? तेरो बुढी अपहरण गरिदिएछ र तेरो बुढी भगाएर लिइदिएछ र ज्ञानेन्द्र शाहीले? के ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र जहिले पनि आउँछ ज्ञानेन्द्र शाहीको पोइन्ट लिएर मात्रै। यसो मतलब तँ खटाइएको होस्, आज 10 लाख रुपियाँ दिएर यो सरकारबाट खटाएको भन्ने पनि यता कता कता न्युज कमेन्टहरू आइरहेछ। अब यसो बुझिँदैछ, घुँडा टेकेर प्रभुको अपरम्पार गरेको त फोटो जताततै भाइरल भइरहेछ त। तँ त उतैबाट परिचालित रहेछस् भन्ने कुरा बुझिएन त। आफ्नो पेसा गर्न भाइ, तेरो पेसा के हो? त पढाउँछस्, टिचर होस् के होस्, जहिले पनि उसको सर्टिफिकेटको कुरा गर्छ। उसले पढे लेखेको छैन, उसले ए के नपढेको लेखेको जनता होइनन्, नपढेको अशिक्षित स्कुल नगएको जनता होइनन्, उनले के बोल्ने पाउने अधिकार छैन? व्यतिथिको बारेमा बोल्ने अधिकार छैन? उसले बोल्न पाउँदैन भने कहाँ लेखेको छ, कुन संविधानमा लेखेको छ अरे नपढेको जनताले बोल्न पाउँदैन भनेर? ज्ञान साई ठिक छ, एसएलसी पास, अन्डर एसएलसी होला ओके, तर उसले सरकारले गरेको व्यतिथिको बारेमा त बोल्न पाउँछ नि, पाउँदैन? खाते अलिकति आफ्नो पेसागत रूपमा विषयमा बोल्न आएन। त टिचिङ गर्छ, शिक्षा क्षेत्रमा, टिचिङ क्षेत्रमा के के कमी कमजोरी छन् ल्याएर आइज। तँलाई साथ दिएन भने हामी साथ दिन्छौँ। एउटा पोइन्टेड विषयगत कुराहरू ल्याएर, तेरो पेसागत कुराहरू ल्याएर सरकारलाई गर्न, के के कमी कमजोरीहरू छन् सरकारलाई दे, सरकारले सहयोग गर्छ कि गर्दैन हेर। खालि उसै बिना ठेक्न टुप्पोको जसै कि मुझे बुढी नै भगाएर लिइदिएको छ जस्तो पुरा रिसी बोकेर आउँछ। ज्ञानेन्द्र यस्तो, ज्ञानेन्द्र उस्तो, सर्टिफिकेट, म डिग्री होल्डर। त डिग्री होल्डर के खुद के छस् र? सरकारले नगरेका कामलाई पनि गर्यो भनेर उसै बिना के अरे नगरेको कुराहरूलाई पनि गर्यो भनेर समर्थन त जस्ता खातेले समर्थन गरेर नै देशको यी नेताहरूले हाम्रो पसिनाको खुन रगत चुसिरहेछन्, हामीलाई बलिको बोको बनाइरहेछन्। अनि उनीहरू आफू चाहिँ एस आराममा करोडौँको गाडीमा, अनि तरुण के अरे युवा जति खाडीमा, आफू जति नेता जति सब करोडौँको गाडीमा भएको कारण तँ जस्ता खातेहरूले हो। म चाहिँ गल्तीको ठाउँमा औँला उठाएर ए गलत हो भन्न सक्, कारवाही हुन्छ, कारवाही हुन्छ, भ्रष्टाचारलाई कारवाही हुन्छ, तेरीमा साला के को कारवाही हुन्छ? गरेर देखा नि त कारवाही। कारवाही हुनुपर्छ रे, खै हुनुपर्छ भनेर आवाज उठाएको तैँले सरकारको विरुद्धमा। उसले के अरे बालुवाटारको जग्गा प्रकरणमा ऊ मुछिए अरे विष्णु पौडेल, अर्को के अरे 70,000 काण्डमा गोकुल, उनले गल्ती गर्यो भने चाहिँ कारवाही हुन्छ अरे, कारवाही हुन्छ अरे। खै त कारवाहीको विरुद्धमा आवाज उठाएको? हुन्छ भनेर मात्र हुन्छ, हुन्छ भनेर आवाज उठा न। ज्ञानेन्द्र शाही, अनि अर्को कुरा ज्ञानेन्द्र शाहीले कारवाही गरेको, भ्रष्टाचार विरुद्ध आवाज उठायो अरे, अभियन्ता हो रे, कारवाही गर्यो खै। कारवाही भ्रष्टाचार ज्ञानेन्द्र शाहीले गर्ने हो कारवाही? वकिल हो ज्ञानेन्द्र शाही? अभियन्ताले के गर्ने हो? अभियन्ताले सुरुवात गरिदिने, भित्री कुरा खोतलेर जनतालाई पुगाउने, जनताको सामने पुगाउने हो, जनतालाई सचेत जगाउने हो, के के भइरहेछ भन्ने कुरा सरकार व्यतिथिको बारेमा जानकारी दिने हो जनतालाई। त्यति पुरा प्रमाणसहित जानकारी दिइसकेपछि सरकारले हो नि एक्सन लिनुपर्ने। सरकारले यस्ता यस्ता प्रमाणहरू आइरहेछ के हो भनेर सरकारले अग्रसर भएर अदालतले दिने हो। त्यस्ता नाथे सरकार, जबकि अस्ति अपहरण काण्डमा जबकि सरकारले सुन्ने बित्तिकै आफू एक्सनमा उत्रिनुपर्छ, सरकारले अर्डर दिनुपर्छ पुलिसलाई, ए यो यो भयो, यो के हो कस्तो हो भनेर सरकार मार्फत आउनुपर्ने कुरा हो त्यो, थाहा छ? सरकार मार्फत आउनुपर्ने कुरा हुन्थ्यो। सरकार यदि रेस्पोन्सिबल जिम्मेवार सरकार छ भने, यदि जनताप्रति वफादार सरकार छ भने उसले के गर्नुपर्ने थाहा छ? यो न्युज हल्ला सुनिने बित्तिकै कसैले एफआइआर दर्ज गर्नु पर्दैन। एउटा के अरे राज्य मन्त्री, एउटा भएको भर्खरको अलि सांसद जस्तो मान्छे अपहरित हुँदा एउटा सरकारले नै आफै गर्नुपर्ने हो क्या, सिधै उसले आफै दर्ता गरे अर्डर दिनुपर्ने, यहाँ यस्तो यस्तो भइरहेछ, ल के छ यसको अनुसन्धान गरौँ भनेर। उल्टै त्यहाँ बिचराहरू जबकि भूतपूर्व प्रधानमन्त्री सहित पनि, भूतपूर्व प्रधानमन्त्री सहित पनि उहाँ जाँदा एफआइआर दर्ज गर्दा एफआइआर लिँदैन। यो अर्को कुरा, यो पुलिसको पनि म अचम्म परेको छु यार। पुलिस भनेको जब एउटा कार्यान्वयनको पालना के अरे संविधानको कार्यान्वयन गर्ने एउटा संस्था हो कि नेताहरूको एसम्यान हो, अर्डर मान्ने संस्था हो, म त केही बुझ्न सकेको छैन कि। यो जनताको लागि रक्षक, जनताको रक्षा गर्नलाई बनाएको संस्था हो कि यो सरकारको रक्षा गर्नलाई बनाएको संस्था, सरकारको एसम्यान बन्नलाई बनाएको संस्था, यो पनि बुझ्न गाह्रो छ। के संविधानमा के पुलिसले आफ्नो तरिकाले अनुसन्धान गर्ने कुनै नीति नियम छैन? के अरे नेता, के अरे नेता र के भन्छ यी जनप्रतिनिधिले जे भन्यो त्यसको त्यसैले एस भनेर त्यसैको सपोर्टमा मात्रै के अरे अनुसन्धान गर्ने नियम छ र संविधानमा? त्यस्तो त काहीँ पनि देखाएको छैन त मैले, कुनै धारा पनि छैन त त्यस्तो त। तर आखिर यिनीहरू किन गर्दैन? यसमा पनि के एउटा यिनीहरूको अब एउटा असच्छन्दताको ऊ हो क्या यो पनि। यदि असक्षम मान्छे अरूको आशा गर्छ, अरूको भरोसामा जिउँछ क्या। असक्षम मान्छे, मलाई असक्षम भएर पनि म अगाडि बढौँ र मेरो प्रमोसन आओस्, म अगाडि बढौँ भनेर असक्षम, न त सक्षम मान्छेले त आफ्नो प्रतिभा देखाएर, आफ्नो ट्यालेन्ट देखाएर अगाडि बढ्छ नि। यहाँनिर चाहिँ यो पनि एउटा कुरा लुक्या छ, किनभने चाहिँ यिनीहरू भर्ती हुँदा करोडौँ रुपियाँ पैसा दिएर भर्ती भएका हुन्छन् होइन। अनि त्यसपछि त्यो पैसा त असुल गर्नु पर्यो, यिनीहरूले वापसी ल्याउनु पर्यो, जसरी पनि निकाल्नु पर्यो। त्यो भएर हजुर मालिक भनेर पनि जसै घुँडा टेकेर पनि आफ्नो जागिर जोगाइराख्ने र आफ्नो पैसा असुल गर्ने र अनि आफू बढुवा लिने, त्यो कारणले यिनीहरू नेताको एसमेन बन्ने हो, अरू कुनै पनि कारण होइन। मैले बुझेको है, त्यो जताततै सर्वव्यापकै छ, त्यो सबैलाई थाहै छ। यो मङ्गले यसको बारेमा व्यापक सबैले के अरे आफ्नो तर्क लेख्नुहोस् त, कमेन्ट लेख्नुहोस् त, के हो यसले के सोचेको छ भने के म त यो मङ्गले भन्ने कुरा के सोचेको छ यो मङ्गलेले, म यो नेपाल अधिराज्यभरि म मात्रै एउटा डिग्री होल्डर हुँ सोचेको छ कि क्या? तँ जस्ता भुरेपाते र गाउँमा खेती गर्छन्, टमाटर खेती साग तरकारी लगाउँछन् यार हाम्रा मान्छे, तँ जस्ता डिग्री होल्डर मेजर इङ्ग्लिसमा पुलिसमा जागिर खान्छन्। के कुरा गर्छस्? विरोध पनि गर्न सिक्न कहिलेकाहीँ। यदि तँ सरकारको समर्थक हो भने के छन् त राम्रा कुरा? यही राम्रा कुरा गरेका छन् तै पनि तिमीहरू विरोध गर्छौ भनेर ल्यान। आ त 10वटा पोइन्ट ल्याएर के गरेर चाहिँ हेरौँ कुन कुन पोइन्ट तिमीहरू ल्याउँदो रहेछ, तेरो नजरमा सरकारले गरेका के के हुन् राम्रा काम भनेर। समृद्धिको पक्षमा छ, पक्षमा मात्र मात्र भएर हुन्छ, यी भुत्रा हुन्छ पक्षमा, समृद्धिको पक्षमा छ, विकासको पक्षमा छ, जनताको पक्षमा यो छ, यो छ। घाँटीको नसा चुट्टिने गरी नगर, एक दिन चुट्टेला घाँटीको नसा, बुझिस्? आफ्नो पेसा जे हो, आफ्नो काम के हो त्यो गर। पढे लेखेकोलाई आफ्नो ठाउँमा छ, नेपालको संविधानले दिएको छ, औँठा छापले पनि, बुझिस्, औँठा छापले पनि एउटा जनप्रतिनिधि बन्न पाउँछ। त्यही संसदमा हेर्न ती लेखेको पनि एक घन्टासम्म कनी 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 घाँटीको के अरे घाँटी सुकाई सुकाई कनी कनी पढ्ने पनि सभासदहरू छन् त्यहाँ, सांसदहरू छन्, देखा छैनस्? के ज्ञानेन्द्र शाहीको बारेमा मुझे खोएदो खोन्छस्? ज्ञानेन्द्र शाहीसँग तेरो के सरोकार छ? ज्ञानेन्द्र शाही एउटा अभियन्ता, उसले आफ्नो तरिकाले गरिरहेको छ, त आफ्नो तरिकाले गर, आफ्नो बाटो लाग। कसले त परिचालित हो ज्ञानेन्द्र शाही भन्छस् नि, परिचालित। ज्ञानेन्द्र शाहीलाई जति पनि आरोप लाग्छ प्रमाणसहित आन ल्यान, त्यसपछि हामी नै कारवाही गर्छौँ, तैँले गर्नु बोल्नै पर्दैन, जनताले नै कारवाही गर्छ। आउँछस्? प्रमाण जुटाउन सक्छस्? तँसँग कुनै सम्बन्धै छैन, रिलेसन छैन, न तेरो कम्पिटिटर हो, न तेरो कुनै, तँ पनि अभियन्ता होस् त, न तेरो कम्पिटिटर हो, न कुनै दुश्मन हो, न तेरो के अरे बुढी लिएको बुढी भगाएको हो उसले, न केही पनि छैन त तँसँग। तँसँग त कुनै उसको ठेक टुपो कुनै सम्बन्धै नै छैन भने त उसै आएर उसको विरोध किन गरिरहेछस्? के कारण छ? यसको मतलब तँ सरकारबाट परिचालित होस्, किनभने चाहिँ त्यहाँ देखियो नि पुरा महाप्रभु भनेर प्रभुको अपरम्पार कृपा रहेछ त तँमाथि, त्यो भएर रहेछ नि आएको होइन? तँ जस्ता खाते, तँ जस्ता मुला भएपछि देशमा भ्रष्टाचारी नेता अझ अझ पलाउँछन् क्या, बुझिस्? जनतालाई थिचोमिचो अझै गर्छन् क्या तँ जस्ता भएपछि। ए जनता त भेडा छन्, जनताले त मेरो त गुणगान गाएकै छन्, पुरा भजन मेरो भजन गाएकै छन्, ठिकै छ, जे गरे पनि हुन्छ भनेर झन् मनपरी तन्त्र चलाउँछन्। अरे नालीके किडे, अलिकति विरोध गर्न पनि सिक। खालि हुने नहुने कुरामा जय जयकार जय जयकार गर्नु हुँदैन साध्य, अलिकति विरोध गर्न पनि सिक, नराम्रो कुरालाई पोइन्ट आउट गर्न पनि सिक, राम्रो कुरालाई पनि ल्याए, हामी पनि राम्रो कुरालाई सम्मान गर्छौँ, हाम्रो राम्रो कुरालाई हामी पनि जय जयकार गर्छौँ, तर नराम्रो कुरालाई पनि पोइन्ट आउट गरेर अलिकति यो भएन भनेर विरोध गर्न सिक्न। अहिलेसम्म कहिले कुनै नराम्रो कुरा भयो, यसलाई भ्रष्टाचार भयो, यसले यहाँ गलत भयो, यसलाई कारवाही गर्नुपर्छ भन्न सिकेको छस्? तँ त एकहोरो सरकारको अन्धभक्त भएको छस् त। कुनै पनि विश्वमा छ यार, कुनै पनि विश्वमा चाहिँ यदि सरकारको दिमागमा गिदी थियो भने यो यस्तो के अरे विषम परिस्थितिमा, यस्तो के अरे अहिलेको यो महामारीमा सरकारले त झन् पुरै जति पनि समाजसेवी, जति पनि युवाहरू छन् सबलाई रिक्वेस्ट गर्नुभयो, ए केटा हो आओ, आफ्नो तरिकाले आफ्नो ठाउँबाट वितरण गर, जति सक्छौ वितरण गर, जनतालाई कुनै किसिमको हुनु भएन। जोसँग गाडी छ गाडीले ट्रान्सपोर्ट बोक, जोसँग हात छ हातले बोक, जोसँग आफ्नो वरिपरि भएका ल गाउँ समाजमा जति छन् ए आफ्नो मान्छेले कभर गर, एकअर्कालाई सहयोग गर, एकअर्काबाट हामी मिलेर जाउँ भनेर झन् आह्वान गर्नुपर्ने ठाउँमा झन् गरिरहेका नभनेर पनि गरिरहेका मान्छेलाई झन् स्याबासी दिनुपर्ने ठाउँमा, उनीहरूलाई मोटिभेट गर्नुपर्ने ठाउँ, उत्प्रेरित गर्नुपर्ने ठाउँमा झन् उल्टै छोपेर, किन थाहा छ उसको आफ्नो जनप्रतिनिधिसँग मिलेर गरेर। किन जनप्रतिनिधिसँग किन मिल्नु पर्यो? जनप्रतिनिधिको लागि त सरकार छ, सरकारबाट खटाएको कुरा दिन्छ उसले, अरू जो सर्वसाधारणले आफ्नो तर्फबाट गर्छन् नि, आफ्नो तरिकाले गरिरहेछन्। सरकारको दिमागमा गिदी छ, उल्टै रिसिबी प्रतिरोध साँधेर ए अब त यो पपुलर हुने भयो, हाम्रो चाहिँ पत्ता साफ हुने भयो, हामीले गर्न सकेन, हाम्रो विरोध हुने भयो, अब जनताले यसलाई मात्रै चुन्ने भयो भनेर लाजेर नजरबन्दमा त्यही सरकारको यो मङ्गले गुणगान गाउँछ। अब हेर 10वटा पोइन्ट यदि तँ बाउको छोरा होस् भने त साँच्चीकै पढे लेखा 10वटा पोइन्ट मात्रै जनताको हितमा 2.5 वर्षभित्र, यो 2 वर्षभित्र सरकारले के के निर्णय गर्यो जनताको हितको लागि, ती ल्याएर आए त खै हामी पनि बुझौँ। बकवास गरेको छ, खालि बकवास गरेको। यस्तो मुला भातेलाई यार कसले ल्याउँछ मिडियामा, किन ल्याउँछ? मिडियाहरू पनि यो यसलाई जो जो इन्टरभ्यू दिने मिडियाहरू छन् नि, यी पनि भाते नै हुने, सरकारकै वरिपरि यसो औँलीमा झड्ला र खाउँला भनेर आसे आसे पत्रकार हुन् कि जस्तो मलाई लागिरहेछ क्या। पत्रकार भनेको एउटा पत्रकारको धर्म निर्वाह गर न। उसको विषय के, उसको प्रोफेसन के, ज्ञानेन्द्रको प्रोफेसन के, ज्ञानेन्द्र मान्छे को हो, ऊ को हो, उसको कुनै अन्तर्निहित कुनै सम्बन्धै छैन। उसलाई ल्याएर ज्ञानेन्द्रको बारेमा क्वेसनहरू सोध्छन् उसै मिडियामा, के का लागि आखिर? त्यस्तालाई त ल्याउनै हुँदैन। उसको जनतासँग सार्वजनिक उसमा उसको के सरोकार छ भने उसलाई इन्टरभ्यू ल्याउन। अर्को त्यो अर्को भाते छ नि त्यो, के अरे त्यो दिल निशानी, त्यसलाई त्यो उसै पनि त्यो सार्वजनिक सुनवाईमा ल्याएर उसलाई उसै उ गर्छ, त्यो के अरे लायन्स क्लबमा ल्याएर उसलाई बोल्न लाउँछ। उसै के सरोकार छ र उसको? कुन सामाजिक अभियन्ता हो र, कुन जनप्रतिनिधि हो र, कुन के अरे मन्त्री हो र, प्रधानमन्त्री हो र, कुन जनप्रतिनिधि हो र त्यसलाई ल्याएर देशको बारेमा सरकारको बारेमा बोल्न लगाउनु पर्ने कारण के सरकारको प्रवक्ता हो र त्यो? त्यसको बोल्नुपर्ने अधिकार को हो त्यो? सर्वसाधारण जनता भएपछि त्यसलाई किन ल्याउनु पर्यो सार्वजनिक सुनाइमा यस्ता यस्ता ठाउँमा, के का लागि? यिनलाई त असलै गर्ने होइन नि, पुच्छर हुन् क्या यी, झोले आउने झड्ला र खाउँला भने के अरे एउटा जङ्गलमा फ्याउरो के अरे साँडेको झड्ला खाउँला भन्दा हिँड्दा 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 बिचरा हेर्दै त्यसमा मऱ्यो भन्दै त्यस्तै एक दिन यिनीहरूको हुनेवाला छ। कम्तीमा पनि अलिकति राम्रो कामको प्रशंसा गर्ने गर, नराम्रो कामलाई औँला उठाउने गर, एउटा सचेत नागरिकको भूमिका निर्वाह गर देशमा। हामी यसरी अन्धभक्त भएपछि हामीलाई चुसी नै रहन्छन्, हाम्रो ब्लड चुसी नै रहन्छन्। त्यो भएर कृपया नगरौँ त्यस्तो। अब हामी जनता एकजुट भएर नै हामीले जबसम्म हामीले देशमा यी शासकहरूलाई हामीले जबसम्म झझाउन सक्दैन, जबसम्म हरेक ठाउँमा औँला उठाउँदैन, तबसम्म यिनीहरूले हाम्रो लागि केही गर्नेवाला छैनन्। यिनीहरूले आफ्नो पेट भर्नेवाला छन्। अब बुढेसकाल आयो, आरामसँग बसी खानुपर्छ भनेर तिनका लागि छोराछोरीलाई युरोप अमेरिका पढाउनुको लागि उनले टन्न सम्पत्ति बनाउन खोज्दै, सबैको धारणा त्यही हो। नत्र नन प्रोफिटेबल सर्भिस हो यार राजनीति भनेको। त्यसमा जान को चाहन्छ? यदि सबै मान्छे सक्षम मान्छे छ भने उसको आफ्नै पैसा, गोजीको पैसा खर्च हुन्छ। यदि एकदम इमान्दार मान्छे छ भने, कुनै पनि एउटा राम्रो सोच भएको मान्छे छ भने जान पाउँदै सक्दैन, उसले जान खोज्दै खोज्दैन, किनभने त्यहाँ प्रोफिट नै हुँदैन। यदि के अरे राजनीतिलाई पेसा बनाएर हामी अब म त यसमा करोडौँ अरबौँ कुम्ल्याउँछु, पैसा कमाउँछु भन्ने मान्छे मात्र मरिहत्ते गर्छ क्या, म कुर्सीमा जाउँ, म यो गरौँ। त्यो त बिना कुनै पनि के अरे पैसा नपाएर गर्ने सर्भिस हो नि, सामाजिक सेवा हो। त्यसमा सामाजिक सेवामा उसै कुनै कुरा पनि केही नपाइकन जान खोज्नु भनेको सबैको बसको कुरा हुँदैन, त्यहाँ सबैले चाहँदै चाहँदैन। तर त्यहाँ त के छ भने बिजनेस बनाएका छन्, यसलाई कमाइ खाने भाँडो बनाएका छन्, त्यो भएर मरिहत्ते गर्ने हुन् जानलाई, थाहा छ सामाजिक के अरे राजनीतिमा यस्तो हो। यदि इमान्दार मान्छे जान चाहँदैन, किनभने उसको पैसा खर्च हुन्छ, उसको आफ्नो पैसा खर्च हुन्छ। त्यहाँ आउने बाटो उसले रोज्दै रोज्दैन। दायाँमा यदि भ्रष्टाचार करप्सन गर्ने हो, उसले उसको पैसा कमाउने लक्ष्य छैन भने जाँदै जाँदैन, किनभने चाहिँ बसी खान्छ मजासँग, किन हेडेक गर्नु पर्यो? सामाजिक सेवा सबैको बसको काम होइन वास्तवमा, तर त्यहाँ त सामाजिक सेवा होइन, यहाँ त्यहाँ त कमाउ धन्दा चलि के अरे राजनीतिलाई कमाउ धन्दा बनाएछन्, त्यो भएर मरिहत्ते गर्ने हुन् हरेक मान्छेहरू, त्यस्तो हो। त्यो भएर मङ्गलेलाई सबैले आफ्नो तर्फबाट एउटा एउटा कमेन्ट लेख्नुहोस् र यसलाई लाइक सेयर गर्नुहोस्। हस्त, नमस्ते।